Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500वटा प्रश्नोत्तरहरू ल्याउने क्रममा यो सेट 11औं रहेको छ। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा नेपाल सम्बन्धी 30वटा बहुवैकल्पिक प्रश्नोत्तरहरू रहेका छन्, जसमा पहिलो प्रश्न रहेको छ, त्रिवेणी उत्तरगया धाम कुन तीन नदीको सङ्गम स्थल हो? अप्सन्सहरू रहेको छ एमा त्रिशुली, फलाखु र तप्त नदी, बीमा रहेको छ पावा खोला, घुन्सा खोला र काली खोला, सीमा रहेको छ तमोर नदी, कावेली नदी र इन्द्रावती, डीमा रहेको छ मेची नदी, माई खोला र जोगमाई नदी। र यसको उत्तर रहेको छ ए त्रिशुली, फलाखु र तप्त नदी तीनवटा नदीहरूको सङ्गम स्थल हो त्रिवेणी उत्तरगया धाम। त्यस्तै अर्को प्रश्न रहेको छ, ओखलढुङ्गाका कतिवटा स्थानीय तहलाई अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेको छ? अप्सन्सहरू रहेको छ एमा 2, बीमा 5, सीमा 6, डीमा 1। र यसको उत्तर रहेको छ बी 5। ओखलढुङ्गाका 5वटा स्थानीय तहहरू जुन खिजीदेम्बा गाउँपालिका, लिखु गाउँपालिका, चम्पादेवी गाउँपालिका, मोलुङ गाउँपालिका र चिसङ्खुगढी गाउँपालिका रहेका छन्। ती 5वटा स्थानीय तहलाई चाहिँ अति दुर्गम अर्थात् क वर्गको सूचीमा परेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, हालै नेपालको कुन गाउँपालिकाले आफ्नो क्षेत्रको शैक्षिक स्तर सुधारका लागि 12 कक्षा उत्तीर्ण नगर्ने विद्यार्थीलाई आफ्नो कार्यालयबाट प्रवाह हुने सेवाबाट वञ्चित गर्ने निर्णय लिएको छ? अप्सन्सहरू रहेको छ एमा सुनिल स्मृति गाउँपालिका, बीमा रहेको छ करेटी गाउँपालिका, सीमा रहेको छ गैरी गाउँ गाउँपालिका र डीमा रहेको छ सखी गाउँपालिका। र यसको उत्तर रहेको छ ए सुनिल स्मृति गाउँपालिका। हालै सुनिल स्मृति गाउँपालिकाले चाहिँ आफ्नो क्षेत्रको शैक्षिक स्तर सुधारका लागि 12 कक्षा उत्तीर्ण नगर्ने विद्यार्थीलाई आफ्नो कार्यालयबाट प्रवाह हुने जति पनि सेवाहरू रहेको छ त्यसबाट वञ्चित गर्ने निर्णय लिएको छ। र यो सुनिल स्मृति गाउँपालिकाको अर्को पनि एउटा इन्फर्मेसन राखिराख्नु होला। यसको चाहिँ पुरानो नाम चाहिँ सुवर्णावती गाउँपालिका थियो र पछि चाहिँ शहीद सुनिल स्मृति गाउँपालिका भनेर राखिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले विशेष आर्थिक क्षेत्र SEZ special economic जोनका उद्योगले उत्पादनको 75% निर्यात गर्नुपर्ने प्रावधान घटाउँदै कति प्रतिशतमा झारेको छ? अप्सन्सहरू रहेको छ एमा 30%, बीमा 40%, सीमा 50% र डीमा 60%। र यसको उत्तर रहेको छ 60%। नेपाल सरकारले चाहिँ विशेष आर्थिक क्षेत्र सेजका उद्योगले उत्पादनको पहिला चाहिँ 75% निर्यात गर्ने पर्ने प्रावधान रहेको थियो भने अहिले चाहिँ 60%मा घटाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चौदण्डी गढी कुन जिल्लामा पर्दछ? अप्सन्सहरू रहेको छ एमा सिन्धुली, बीमा मोरङ, सीमा उदयपुर, डीमा मकवानपुर। र यसको उत्तर रहेको छ उदयपुर। चौदण्डी गढी चाहिँ उदयपुर जिल्लामा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नाडीमन ताल कुन जिल्लामा पर्दछ? अप्सन्सहरू रहेको छ एमा सर्लाही, बीमा सुनसरी, सीमा कञ्चनपुर, डीमा महोत्तरी। र यसको उत्तर रहेको छ सर्लाही। नाडीमन ताल सर्लाही जिल्लामा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, चामे स्थान कुन नदीको किनारमा अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा कालीगण्डकी, बीमा नारद खोला, सीमा राप्ती, डीमा सेती। र यसको उत्तर रहेको छ नारद खोला। चामे स्थान चाहिँ नारद खोलाको किनारमा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा होचो हिम रेखा भएको ठाउँ कुन हो? अप्सन्सहरू रहेको छ एमा गोर्खाको रूपीनाला, बीमा स्याङबोचे, सीमा हिले, डीमा गोर्खाको ढिके डाँडा। र यसको उत्तर रहेको छ गोर्खाको रूपीनाला चाहिँ नेपालको सबैभन्दा होचो हिमरेखा भएको ठाउँ हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अरण्यको हिमाल कुन जिल्लामा पर्दछ? अप्सन्सहरू रहेको छ एमा डोल्पा, बीमा रोल्पा, सीमा मुगु र डीमा रसुवा। र यसको उत्तर रहेको छ ए डोल्पा। अरण्यको हिमाल चाहिँ डोल्पा जिल्लामा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, क्षेत्रफलका हिसाबले नेपालको दोस्रो ठुलो प्रदेश कुन हो?
अप्सन रहेको छ एमा प्रदेश नम्बर 3, बीमा गण्डकी प्रदेश, सीमा कर्णाली प्रदेश, डीमा प्रदेश नम्बर 1। र यसको उत्तर रहेको छ प्रदेश नम्बर 1। क्षेत्रफलका हिसाबले चाहिँ नेपालको दोस्रो ठुलो प्रदेश कुन हो त? प्रदेश नम्बर 1 हो। त्यसै अर्को प्रश्न रहेको छ, किराँत राई सङ्ग्रहालय कहाँ अवस्थित छ? अप्सन रहेको छ एमा खोटाङ, बीमा झापा, सीमा पाँचथर, डीमा रामेछाप। र यसको उत्तर रहेको छ खोटाङ। किराँत राई सङ्ग्रहालय चाहिँ खोटाङ जिल्लामा अवस्थित छ। 12 प्रश्न रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास कुन जिल्लामा पर्दछ? अप्सन रहेको छ एमा मुस्ताङ, बीमा मनाङ, सीमा गोर्खा, डीमा रुकुम। र यसको उत्तर रहेको छ मनाङ। नेपालको सबैभन्दा उच्च स्थानमा रहेको मार्ग थोराङ पास चाहिँ मनाङ जिल्लामा पर्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, ऐतिहासिक रानीकोट गढी क्षेत्र कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ एमा भक्तपुर, बीमा ललितपुर, सीमा सिन्धुपाल्चोक, डीमा सिन्धुली। र यसको उत्तर रहेको छ भक्तपुर। ऐतिहासिक रानीकोट गढी क्षेत्र चाहिँ भक्तपुर जिल्लामा अवस्थित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बागमती गाउँपालिका कुन जिल्लामा पर्दछ? अप्सन रहेको छ एमा काठमाडौँ, बीमा ललितपुर, सीमा मकवानपुर र डीमा काभ्रे। र यसको उत्तर रहेको छ मकवानपुर। मकवानपुर जिल्लाको एउटा गाउँपालिकाको नाम हो बागमती गाउँपालिका। त्यस्तै अर्को प्रश्न रहेको छ, माघे सङ्क्रान्तिको दिन नेपालको कुन ठाउँमा मकर स्नान मेला लाग्दछ? अप्सन रहेको छ एमा चितवनको देवघाटमा, बीमा धनुषाको जनकपुरमा, सीमा नेपालगञ्ज, डीमा सुनसरी। र यसको उत्तर रहेको छ चितवनको देवघाटमा चाहिँ माघे सङ्क्रान्तिको दिन मकर स्नान मेला लाग्दछ। त्यस्तै अर्को प्रश्न रहेको छ, लमजुङको मर्स्याङ्दी गाउँपालिकाको भुलभुले स्थित रहेको माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? अप्सन रहेको छ एमा 40 मेगावाट, बीमा 50 मेगावाट, सीमा 60 मेगावाट, डीमा 65 मेगावाट। र यसको उत्तर रहेको छ 50 मेगावाट। यो माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता 50 मेगावाट रहेको छ। यो चाहिँ लमजुङको मर्स्याङ्दी गाउँपालिकाको भुलभुलेमा अवस्थित छ यो आयोजना। त्यस्तै अर्को प्रश्न रहेको छ, जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश कुन हो? अप्सन रहेको छ एमा कर्णाली प्रदेश, बीमा गण्डकी प्रदेश, सीमा प्रदेश नम्बर 1, डीमा प्रदेश नम्बर 2। र यसको उत्तर रहेको छ ए कर्णाली प्रदेश चाहिँ जनसङ्ख्याको हिसाबले सबैभन्दा सानो प्रदेश हो। त्यस्तै अर्को प्रश्न रहेको छ, छोरोल्पा हिमताल कति उचाइमा अवस्थित छ? अप्सन रहेको छ एमा 6996 मिटर, बीमा रहेको छ 4861 मिटर, सीमा रहेको छ 4580 मिटर, डीमा 5376 मिटर। र यसको उत्तर रहेको छ सी 4580 मिटर उचाइमा अवस्थित छ छोरोल्पा हिमताल। त्यस्तै अर्को प्रश्न रहेको छ, निम्न भनाइहरू विचार गर्नुहोस् र सही विकल्पको छनौट गर्नुहोस्। भनाइहरू रहेको छ कमा नेपालका तालहरू तीन प्रकारका छन्, ती हुन् हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। र भनाइ खमा रहेको छ रारा ताल वाइ आकारको छ। र अप्सन रहेको छ एमा क मात्रै ठिक, बीमा ख मात्रै ठिक, सीमा क र ख दुवै ठिक र डीमा क र ख दुवै बेठिक। र यसको उत्तर रहेको छ ए क मात्रै ठिक रहेको छ। नेपालका तालहरू तीन प्रकारका छन्, ती हुन् हिमाली ताल, पर्वतीय ताल र मैदानी ताल। यो सही रहेको छ। रारा ताल वाइ आकारको छैन, वाइ आकारको ताल चाहिँ सेफुकसुन्डो ताल रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, वैष्णवी स्वरूपाको नामले चिनिने नदी कुन हो? अप्सन रहेको छ एमा मादी, बीमा सेती, सीमा त्रिशुली र डीमा लिखु। र यसको उत्तर रहेको छ सेती नदी। सेती नदीलाई चाहिँ वैष्णवी स्वरूपाको नामले पनि चिनिन्छ। त्यसै अर्को प्रश्न रहेको छ, निम्नमध्ये कर्णाली नदीको सहायक नदी कुन होइन? अप्सन रहेको छ एमा तिला, बीमा बुढीगङ्गा, सीमा लिखु, डीमा सेती। र यसको उत्तर रहेको छ लिखु। लिखु नदी चाहिँ कोशी नदीको सहायक नदी हो। कर्णाली नदीको सहायक नदी चाहिँ लिखु होइन। र कर्णाली नदीको सहायक नदीहरूको कुरा गर्दाखेरि कर्णालीको चाहिँ तिला, बुढीगङ्गा, सेती, हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी रहेका छन्।
त्यस्तै अर्को प्रश्न रहेको छ, मेची नदीलाई भारतमा पुगेपछि के नामले चिनिन्छ? अप्सन रहेको छ एमा महानन्दा, बीमा घाँगरा, सीमा सरयू र डीमा शारदा। र यसको उत्तर रहेको छ महानन्दा। मेची नदीलाई चाहिँ भारतमा पुगेपछि महानन्दा भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रत्न मन्दिर दरबार र हिमागृह कहाँ पर्दछ? अप्सन रहेको छ एमा गोर्खा, बीमा बागलुङ, सीमा लुम्बिनी र डीमा कास्की। र यसको उत्तर रहेको छ कास्की। कास्कीमा पर्दछ रत्न मन्दिर दरबार र हिमागृह। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले विराटनगर र वीरगञ्जलाई महानगरपालिका कहिले घोषणा गरेको थियो? अप्सन रहेको छ एमा 2074 ज्येष्ठ 17 गते, बीमा रहेको छ विक्रम सम्वत 2073 ज्येष्ठ 15 गते, सीमा रहेको छ 2075 वैशाख 8 गते र डीमा रहेको छ 2074 वैशाख 16 गते। र यसको उत्तर रहेको छ ए विक्रम सम्वत 2074 जेठ 17 गते चाहिँ दुईटै विराटनगर र वीरगञ्ज दुईटैलाई महानगरपालिका घोषणा गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको नेपालभित्रको लम्बाइ कति रहेको छ? एमा रहेको छ 2 किलोमिटर, बीमा 39 किलोमिटर, सीमा 41 किलोमिटर, डीमा 42 किलोमिटर। र यसको उत्तर रहेको छ 39 किलोमिटर चाहिँ नेपालभित्रको मात्र लम्बाइ रहेको छ। भारतमा 2 किलोमिटर गरेर कुल रक्सौल अमलेखगञ्ज पेट्रोल पाइपलाइनको लम्बाइ चाहिँ 41 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? अप्सन रहेको छ एमा धनुषा, बीमा पोखरा, सीमा धनकुटा र डीमा रसुवा। र यसको उत्तर रहेको छ धनकुटा। नेपालमा एक गाउँ एक पोखरी नीति लिने जिल्ला चाहिँ धनकुटा हो। त्यहाँ पानीको अभाव र पानी सुकेर गएकोले चाहिँ यो नीति अवलम्बन गरेको हो धनकुटा जिल्लाले। त्यस्तै अर्को प्रश्न रहेको छ, गौरीटार रङ्गशाला कहाँ रहेको छ? अप्सन रहेको छ एमा हेटौँडा, बीमा काठमाडौँ, सीमा ललितपुर, डीमा चितवन। र यसको उत्तर रहेको छ हेटौँडामा रहेको छ गौरीटार रङ्गशाला। त्यस्तै अर्को प्रश्न रहेको छ, हाल नेपालमा पिछडिएको क्षेत्र भनेर कतिवटा स्थानीय तहलाई सूचीकृत गरिएको छ? अप्सनहरू रहेको छ एमा 54, बीमा 55, सीमा 56, डीमा 57। र यसको उत्तर रहेको छ 57वटा स्थानीय तहलाई सूचीकृत गरिएको छ पिछडिएको क्षेत्र भनेर। त्यसमा चाहिँ 8वटा नगरपालिका र 49वटा गाउँपालिकाहरू गरेर कुल 57वटा स्थानीय तह चाहिँ पिछडिएको क्षेत्र भनेर सूचीकृत गरिएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, टरीगाउँ विमानस्थल कुन जिल्लामा छ? अप्सन्सहरू रहेको छ एमा प्युठान, बीमा दाङ, सीमा सल्यान र डीमा बाजुरा। र यसको उत्तर रहेको छ दाङ। टरीगाउँ विमानस्थल चाहिँ दाङ देउखुरीमा रहेको छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, शान्ति पिक भनेर कुन हिमाललाई चिनिन्छ? अप्सन्सहरू रहेको छ एमा डम्फू डाँडा, बीमा मकालु हिमाल, सीमा मनास्लु हिमाल र डीमा सार्जे हिमाल। र यसको उत्तर रहेको छ सार्जे हिमाल। सार्जे हिमाललाई चाहिँ शान्ति पिक भनेर चिनिन्छ। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जाँदा जाँदै स्मार्ट करियर एकाडेमीमा चाहिँ नयाँ कक्षा सुरु हुन लागिरहेको छ। भोलिबाट नायब सुब्बा प्रथम पत्रको तयारी पुरै एक महिनामा हुन लागिरहेको छ। यदि यसमा कक्षाहरू लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। एक महिनामै आफ्नो तयारी पुरा गर्न सक्नुहुनेछ। त्यस्तै नायब सुब्बा मक एक्जाम विथ फिडब्याक आज अहिले 11 बजे हुन लागिरहेको छ भने आजै दिउँसो 1 बजे नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय मक एक्जाम विथ फिडब्याक पनि हुन लागिरहेको छ। आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको 10 सेट क्वेसन्स र क्लास नोट्स चाहिँ 1000 रुपियाँमै उपलब्ध छ स्मार्ट करियर एकाडेमीबाट। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर नोट पनि किन्न सक्नुहुनेछ। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 नामले अभाइलेबल हुनुहुन्छ भने smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। हस् त, धन्यवाद।